एभ्रिवान, गुड मर्निङ सबैजनालाई। हजुरहरू उठ्नुभएको उठ्नु भएको छैन, म चाहिँ उठेर रेडी भइसकेँ होइन। किन रेडी भइसकेँ भन्दाखेरि चाहिँ म चाहिँ अब गढीमाई मन्दिर चाहिँ जान लागेको। म वीरगन्ज आएको 3 हप्ता भइसक्यो होइन गाइज। आज शनिबार बिदा छ मेरो, त्यही भएर म चाहिँ अब गढीमाई मन्दिर जान लागेको। सेकेन्ड लास्ट शनिबार हो आज। अनि त्यसपछि चाहिँ म चाहिँ नुहाइधुवाइ गरेर रेडी भएँ। अब चाहिँ कलैया हुँदै हामी चाहिँ जान्छौँ। कति टाइम लाग्ने रहेछ अनि कति के अरे कहाँबाट जाने रहेछ म हजुरहरूलाई देखाउने छु र गढीमाई मन्दिरको पनि क्लिप्सहरू चाहिँ हजुरलाई देखाउने छु है त गाइज। अहिले चाहिँ म ढिला आउन लाग्यो, अब चाहिँ म निस्किनु पर्ने हुन्छ। साथीहरूले उता कुरिरहनु भएको छ। अहिलेलाई let's tune, bye bye guys. म चाहिँ निस्किसकेको छु वीरगन्जको उयो अन the way है त गाइज। यो चाहिँ म जाने बाटो हस्पिटल दाइले दिल्ली। अब चाहिँ म अटोमा चढेर चाहिँ उता कलैयासम्म जान्छु। कलैयाबाट चाहिँ फेरि हामी अर्को गाडीमा जान्छौँ है त गाइज। Bye bye. Guys, म चाहिँ अटो चढिसकेँ। अब चाहिँ प्रतिमा चोकसम्म गएर अनि त्यहाँबाट चाहिँ कलैया चढेर त्यहाँबाट चाहिँ जानेवाला छु। अटो नै नआउने रहेछ है दाइ, बन्द होला भनेको म त। कहिले निस्किएन, बन्द रहेछ सोचिरहेको। अब चाहिँ म हिँडिसकेँ। हजुर, ए आज मुस्लिमको चाहिँ चाडबाड हो नि गाइस, त्यही भएर धेरै चाहिँ बाटोहरू चलेको छैन।
सवेरे 8 बजे कैंसर रोगेर जाँच और इलाज या केमोथेरापी के खातिर भी संपर्क कर सकतानी।
यो चाहिँ अन्त भयो जाने बाटो। गाइस, म चाहिँ यहाँ प्रतिमा चोक चढिसकेँ। अब चाहिँ कलैयाको गाडी चढ्छु है त गाइस। हो त्यहाँ अटोहरू छ, त्यही चढ्छु। अनि त्यसपछि भिडियो बनाउन मिल्यो भने त बनाउँछु, मान्छे धेरै भयो भने चाहिँ बनाउँदिनँ है त गाइस, लाज लाग्छ मलाई। कलैयाको गाडी चढिसकेँ है त गाइस। प्रतिमा चोकदेखि चाहिँ अब हामी हिँड्छौँ सरर। ए के गाडी भन्छ त यो?
म्याजिक।
म्याजिक। हामी चाहिँ म्याजिक गाडी चढेर चाहिँ हिँडिसक्यौँ है त गाइस। म चाहिँ छु यता
आउन जल्दी भने अर्को और जल्दी।
यहाँ। अब 1 आवर पछि तातो पानी। हाई, हामी कहाँ जान लागेको?
गढीमाई मन्दिर।
आज गढीमाई हाम्रो सेकेन्ड लास्ट शनिबार है, जान लाग्छौँ।
अर्को शनिबार त हामी जान्छौँ।
अर्को शनिबार त जान्छौँ हामी। आज चाहिँ हामी यहाँबाट अब एकछिनमा निस्किन्छ, 1 घन्टामा। अब मन्दिर कस्तो छ के छ हामी उहीँ गएर देखाउँछौँ होइन दिदी? First time, bye. अब चाहिँ हामी गणपति निवासबाट चाहिँ हिँडिसकेको छौँ मन्दिरको लागि, गढीमाई मन्दिरको लागि।
तपाईँहरू गढीमाई मन्दिर पुग्नुभयो? छैन? ठ्याक्क कता आइपुग्यो त? हामी त क्याम्पबाट निस्क्यौँ।
अब चाहिँ हामी मन्दिर जान लाग्यौँ है त गाइस। कति टाइम लाग्छ हेरौँ, let's see.
ए हो, ल ल,
अब कति टाइम भयो।
हामीले भेट्ला कि जे होस्, अब देख्यो भने रोक्छौँ, न त भए मन्दिरै आउनु सिधै।
हामी चाहिँ अलिकति दिदीहरू हुनुहुन्छ। बाई, अब वहीँ गएर भेटौँला। ल अब हामी चाहिँ गढीमाई मन्दिर चाहिँ ठ्याक्क प्रवेश गऱ्यौँ। ओम नमः शिवाय। गढीमाई मन्दिर चाहिँ आइसक्यौँ गाइस। अब चाहिँ हामी पूजा गर्छौँ र अहिले चाहिँ अब भिडियो बनाउन अलिकति गाह्रो हुन्छ, पूजा गरिसकेपछि भेट्छु। यो चाहिँ ताल गढीमाई मन्दिर।
छैन सर, भर्खर आइपुगेको।
उहाँहरूको कमानमा चाहिँ अब हामी पूजा गर्छौँ है त गाइस, त्यही भएर सजिलो छ हामीलाई।
मेन यो होइन र? यही होइन भन्नु। यहाँ स्थापना भयो अरे होइन।
केटाहरूले भिडियो बनाउने रहेछ।
पालो पालो के?
हजुर,
पालो पालो दुइटामा।
अब कस्तो पो आउँछ, कस्तो पो आउँछ के थाहा त मलाई। अब जस्तो जस्तो आउँछ त्यस्तो त्यस्तै निकालिदिन्छ मैले चाहिँ।
मेरो अलि अँधेरो अँधेरो है। हामी चाहिँ अब गढीमाई मन्दिर आइसक्यौँ, अब दर्शन गर्छौँ है दिदी।
दिदीलाई कति पछि फेरि भेट्यौँ हामीले, खुसी लागेको छ। त्यहाँ चाहिँ हामीले पूजा सुजा सकेर चाहिँ निस्केको छौँ, फर्केको छौँ। अब हामी निस्केको गाई यो चाहिँ भयो गढीमाई मन्दिर। अब चाहिँ हामी निस्किनेको। अब हामी निस्क्यो होइन त दिदी, सक्यो है पूजा, आज पूजाहरू सक्यो गाई। यही हो गढीमाईको वरिपरिको भ्यूहरू चाहिँ यस्तो छ। धेरै टाइम लाग्दैन वीरगन्जबाट। अब चाहिँ हामी निस्केको, पूजाहरू सकेर पनि धेरै गर्मी छ गाइस, त्यही पनि रमाइलो छ। धर्म गर्न आउँदाखेरि रमाइलो लिएर चाहिँ हिँडिरहेको छौँ हामी। हुन्छ गाइस, बाई बाई। अब पछि रुममै गएर भेटौँला। Let's see guys, bye. सकेर नि अब हामी चाहिँ प्रसाद, यो चाहिँ एरिया, यहाँको एरिया हामीले चाहिँ यहाँ किन्यौँ प्रसादहरू। यहाँ चाहिँ 500 पर्दछ एउटा टोकरीको प्रसाद। यहाँ दिदीहरू हुनुहुन्छ।
ए छिटो आइज न, छिटो आइज, हामी यहाँ घाममा बसिरहेको छु यार गाडीमा।
यो चाहिँ हाम्रो प्रसाद रहेको छ। अब चाहिँ हामी निस्केको, हाम्रो गाडी पनि स्कर्पियो त्यहाँ आइसक्यो गाइस। अब बाई बाई गढीमाई। अब हामी निस्केको, यो चाहिँ गढीमाईबाट आउने एरिया हो। बाई दिदी, अब हामी निस्के। यो चाहिँ आफै आउँछ गाइस, यता जताततै आ। बाई बाई गढीमाई। गढीमाईलाई चाहिँ बाई बाई गऱ्यौँ है त हामीले, धेरै कतिचोटि बाई बाई भइसक्यो।
अनि उता गण्डा जाने यतानिर त्यो शक्तिपीठ छ अरे हो।
ल यहाँ चाहिँ हामी आयौँ, एकचोटि आउनै पर्ने ठाउँ छ। यता चाहिँ गाइड एकदम रमाइलो छ अनि धेरै खुल्ला खुल्ला छ।
यो चाहिँ के हो भने कि यहाँनिर मन्दिरै हो त्यहाँ, ए त्यही एउटै मन्दिर हो।
मन्दिर हो। हजुर, यही।
अनि यहाँ गढीमाईको म बहिनी हो कि के को कतातिर बहिनी पनि छ अरे
त्यहाँबाट चाहिँ हामी निस्किसक्यौँ है त।
त्यसमा लाग्दैन मेला, त्यो खेततिर हुन्छ नि, त्यता छ, कोही भेट्दैन अहिले त्यसमा।
होइन, कतातिर छ भनेर सोधेको हो, सोधेको। ठिक छ, एकछिन ऊ त्यो पछाडिको गाडीलाई सँगसँगै लाने हो ल।
ल
तिमी भोक लाग्यो क्या हो?
भोक लाग्यो।
आइपुग्यो खै तपाईँहरू कता? को यहाँनिर पार्किङ कतानिर?
आइपुग्यो है त गाइज।
यहीँ पछाडि।
अब हामी जान्छौँ।
होइन, हामी भर्खरै ओर्लिन थाल्यौँ। साथीभाइ भेट्न जानु।
धेरै ठुलो।
गढीमाई मलाई थाहा छैन नि त।
हामी अब गढीमाई पुगेर आइसक्यौँ। अब दिदी कस्तो भयो गढीमाईको यात्रा, कस्तो रहेछ?
एकदमै शान्त भयो, जे होस् मन आनन्द भयो माईको दर्शन गरेर सबैजना।
फर्स्ट टाइम आएको सबैजना होइन, रमाइलो भयो, राम्रो भयो।
होइन, मेरो त सेकेन्ड टाइम हो होइन।
ए दिदीको सेकेन्ड टाइम हो, हाम्रो चाहिँ फर्स्ट टाइम, रमाइलो भयो होइन। लाइन पनि बस्नु परेन दिदीले गर्दाखेरि, लाइन नबसिकन सबै छिटो सक्यो, राम्रो रमाइलो लाग्यो, मलाई पनि राम्रो लाग्यो। अब चाहिँ हामी घर फर्किरहेको होइन, घर फर्क्यौँ गाइज, बाई बाई।